नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, सूचनाको शक्ति स्थापित गर्ने रफ्तार पावर न्युज हर विषयको गहिराईमा प्रस्तुत हुने टेलिभिजन म्यागजिन हो। हामी समाजका हर विषयमा तथ्यपरक खोज अनुसन्धान गर्छौं र सन्तुलित प्रस्तुतिमा अभ्यस्त छौं। यो नै हाम्रो विश्वसनीयता हो। देश, समाज, परिस्थिति, प्रवृत्ति र घटनाक्रमलाई त्यसको धरातलसम्म पुगेर समीक्षा गराउँछौँ हामी, अनि त्यसको कारण र समाधानबारे तथ्यपरक विश्लेषणलाई जस्ताको तस्तै प्रस्तुत गर्छौँ। र आजको पावर न्युजको विषय यो छ।
लामो समयदेखिको संवादहीनतालाई तोड्दै केही दिन यता मुख्य राजनैतिक शक्तिहरू औपचारिक एवं अनौपचारिक वार्तामा लागि परे। संवादको वातावरण सहज बन्दै गइरहेको अवस्थामा दलहरू विषय केन्द्रित भएर वार्तामा बस्ने निर्णयमा पुगे। कैयन पटक अनौपचारिक छलफल गरेपछि राजनैतिक शक्तिहरू शनिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा निर्णायक वार्ता भन्दै छलफलमा जुटे। तर निर्णायक भनिएको वार्तामा पनि राजनैतिक दलहरूले आफ्नो पुरानै रवैया देखाए र पुरानै अडान अघि सारे, जसका कारण शनिबारको वार्तामा पनि दलहरूलाई सहमतिमा शनि सङ्कट नै लागे झैँ बन्यो। वार्तामा प्रधानमन्त्री सुशील कोइराला सहित कंग्रेसका तर्फबाट उपसभापति रामचन्द्र पौडेल, महामन्त्री कृष्ण सिटौला, नेता दिलेन्द्र बडु लगायतका नेताहरू थिए। त्यसैगरी एमालेका तर्फबाट वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, नेता विष्णु रिजाल लगायतको उपस्थिति थियो। त्यसैगरी विपक्षी मोर्चाका तर्फबाट एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल, नेता नारायण काजी श्रेष्ठ, फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार लगायत उपस्थित भएका थिए। बैठकको सुरुमा सत्तासीन दलको तर्फबाट एमाले उपाध्यक्ष वामदेव गौतमले 9 बुँदे प्रस्तावबाट कुरा सुरु गरौं भनेपछि एकीकृत माओवादी सहितको विपक्षी मोर्चाले ठाडै अस्वीकार गर्यो। सत्तासीन दलले पुरानै प्रस्ताव अघि सार्ने र प्रतिपक्षी मोर्चा पनि आफ्नो पुरानै अडानमा रहेपछि बैठकमा चर्काचर्की नै सुरु भयो। एकले अर्कोलाई सहमति विरोधी, संविधान निर्माण गर्न नचाहेको, परिवर्तन विरोधी जस्ता शब्दावलीबाट आरोप प्रत्यारोप सुरु भयो। प्रारम्भबाटै सकारात्मक रूपमा अगाडि बढ्न नसकेको वार्ता केही समयका लागि स्थगित पनि गरियो। बैठक केही समयका लागि स्थगित भएपछि एमाले उपाध्यक्ष वामदेव गौतम बाहिर आएर ए माओवादी सहितको विपक्षी मोर्चा संविधान निर्माणप्रति गम्भीर नभएको र आन्दोलनकै मानसिकता बोकेर वार्तामा बसेको आरोप लगाए।
आन्दोलनको तयारी उहाँहरूले गर्नुभएको छ, आन्दोलन गर्नुहुन्छ। त्यो आन्दोलनको तयारीको निम्ति उहाँहरूले यो बिचमा वार्ताको कुरा चाहिँ अगाडि सार्नुभयो। सहमति गरेर टुङ्गो लगाउनुको निम्ति होइन कि आन्दोलनलाई आफूले भने बमोजिम कसरी लैजाने भन्नको निम्ति नै यो सबै गरेको बुझिँदैछ। आज सुरुमै वार्तामा उत्तेजना कसरी ल्याउन सकिन्छ भन्ने किसिमले उहाँहरूको प्रस्तुति छ। अझै त्यहाँ यहाँ हामी छलफल गरिरहेका छौँ। सकभर आन्दोलन गर्ने स्थिति नबनोस्, उहाँहरूलाई फर्किन मद्दत पुगोस्, फेरि फर्कनै नसक्ने गरी गएर आखिर अन्तिममा त यहाँ आउनै पर्छ, एक ठाउँ जानै पर्छ। त्यसो भएर फेरि चाहिँ एउटा ठुलो नोक्सानीपछि मात्रै बुद्धि खोल्ने अवस्थामा कोही पनि जान नपरोस् भनेर हामी अझै पनि कोसिस गर्दैछौँ।
केही बेरका लागि स्थगित भएको बैठक पुनः सुरु त भयो, तर जब संघीयताको कुरा उठ्यो अनि फेरि दलहरू चर्काचर्की गर्न सुरु गरे। सरकार तथा विपक्षी मोर्चाले वार्ता निर्णायक हुने भनेर हौवा फिजाए पनि न सत्तासीन दलहरू वार्ताका लागि लचक भए न त विपक्षी मोर्चा नै। बढी विवाद रहेको संघीयतामै गएर राजनीतिक दलहरू अड्किए र फेरि वार्ता स्थगित भएको घोषणा गरियो अनि सत्तासीन दलहरूले विपक्षी मोर्चालाई संविधान निर्माणमा गम्भीर नभएको भन्दै यस्तो प्रतिक्रिया दिए।
संविधान निर्माणको सन्दर्भमा जे जस्ता विषयहरूमा हामीले छलफल गर्दै आएका छौँ, अहिलेसम्म जे वार्ता भए अब त्यसमा कसरी अगाडि बढ्ने, सहमतिको साझा बिन्दु के हुनसक्छ भन्ने विषयमा हामीले आफ्ना दृष्टिकोणहरू राख्यौँ। हामीले नेकपा एमाले र नेपाली काङ्ग्रेस जहिले पनि सहमतिबाट समाधान निकाल्ने पक्षमा छ, तर हामीले विगतमा अब सहमति भनेको अनन्तकालसम्म सहमति भनिरहने तर कहिल्यै निष्कर्ष ननिस्किने त्यो कुरामा हामीले स्पष्ट अडान राखेकै हौँ। अहिले पनि हामी त्यसमा छौँ। तर पनि हामी नेकपा माओवादीसँग सम्बद्ध मोर्चाका सम्पूर्ण नेताहरूलाई यो आन्दोलन गर्ने वा हामीले अर्को तरिकाले सोच्ने होइन, हामीले छलफलबाट छिटोभन्दा छिटो सहमति निकालौँ। त्यसमा हामी इमान्दारीपूर्वक आफ्नो ठाउँबाट हामीले प्रयत्न गरेका पनि छौँ, हामी गर्न तत्पर पनि छौँ भन्ने कुरा हामीले आफ्नो दृष्टिकोण राखेका छौँ। अब उहाँहरूले पनि छिटोभन्दा छिटो हामीले सहमति खोजौँ, नभए हामीलाई पनि आन्दोलनका कुराहरू छन् भनेर उहाँले भन्नुभएका प्रारम्भिक कुराहरू मात्रै अहिले भइरहेको छ। अब त्यसपछि अरू कुराहरू जारी छ।
वातावरण चाहिँ बनाउनको निम्ति त्यसले नेपाली जनतालाई फाइदा गर्दैन र यो चाहिँ अब भविष्यमा देखा पर्नेछ कि अहिलेसम्म वार्ता वार्ता भनेर चाहिँ जे कुरा भनियो, जसरी संविधान सभालाई अनिश्चित कालसम्म लैजानको निम्ति प्रयत्न गरियो, त्यो सबै आन्दोलनमा मद्दत कसरी पुग्छ भन्ने किसिमले हो रहेछ भन्ने कुरा नै बुझिन्छ। त्यस भएर हाम्रो तर्फबाट हामीले सहमतिको निम्ति अधिकतम प्रयत्न गर्न अहिले पनि तयार छौँ। हामी अहिले पनि उहाँहरूलाई भन्छौँ कि उहाँहरू वार्तामा आउनुहोस्, वार्ताबाटै समस्या समाधान गर्न सकिन्छ, आन्दोलनबाट सकिन्न।
यता ए माओवादी सहितको विपक्षी मोर्चाले पनि कंग्रेस, एमाले लगायतका राजनैतिक दलहरू वार्ताप्रति सकारात्मक नभएको आरोप लगाए। सत्तापक्ष सहमतिको पक्षमा नभएको भन्दै आन्दोलनले नै समस्या समाधान गर्ने भन्दै आन्दोलनको धम्की दिएर निस्किए।
30 दलीय गठबन्धन र सत्तारूढ गठबन्धन, यो चार पक्षभन्दा पनि दुई पक्ष, सत्तारूढ गठबन्धन र विपक्षी 30 दलीय गठबन्धन बिचको वार्ता हो। यही रूपमा आज चर्चा भएको छ। योभन्दा अगाडिको बैठकमा चारजना नेताहरू बसेर केही सहमतिहरूका वातावरण बनाउने अनि फाइनल बैठक दुई पक्ष भएर बस्ने भन्ने थियो। यो बिचको छलफल अझै त्यहाँ नपुगेको देखियो र आज विषय प्रस्तुति हेर्दा सत्तारूढ गठबन्धनबाट 9 बुँदेबाटै जाउँ, 9 बुँदेबाट तपाईँहरू के टिप्पणी छ भन्ने खालको भएपछि स्वाभाविक रूपले 30 दलीय गठबन्धन 9 बुँदे भने त कार्तिकको कुरो हो। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ माघ 5 वरिपरिबाट वार्ता गरौँ भनेर अपिल गर्नुहुन्छ, अनि फेरि 9 बुँदेको प्रतिक्रिया खोज्नुहुन्छ भने त यो त चाहिँ कुनै वार्ता गर्ने नियत होइन भन्ने खालको स्वाभाविक 30 दलीय गठबन्धनबाट प्रतिक्रिया भयो। अनि यही बिचमा कहाँदेखि सुरु गर्ने भन्ने छलफलहरू चलिरहेको छ।
हुन त चैत 1 गतेदेखि आन्दोलनको घोषणा गरेको विपक्षी मोर्चा पनि वार्ताप्रति सकारात्मक थिएन। एक दिनको वार्ताले सफलता दिँदैन भन्ने उनीहरूलाई राम्रैसँग थाहा थियो। तर वार्ता र आन्दोलन सँगै लगिए सरकारलाई दबाव सिर्जना हुने रणनीतिमा विपक्षी मोर्चा लागि परेका थिए। तथापि वार्ताको अन्त्यमा प्रधानमन्त्री सुशील कोइरालाले आन्दोलन रोक्न र पुनः वार्तामा बस्न आग्रह गरेका थिए। शनिबार साँझको वार्तापछि आइतबार बिहान वार्ता गरेर सहमति गर्न राजनीतिक दलहरूले प्रधानमन्त्री सुशील कोइराला र ए माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई जिम्मा दिएका थिए।
सत्तारूढ पार्टीहरूको बीचमा संविधानका सन्दर्भमा सहमतिका लागि भएको वार्ता कुनै निष्कर्षमा पुग्न सकेको छैन। छलफल जारी छ। भोलि बिहान 8 बजे 30 दलको तर्फबाट संयोजक कमरेड प्रचण्ड र प्रधानमन्त्रीको बीचमा छलफल हुने कुरा मात्रै आज टुङ्गिएको छ।
भोलि फेरि हामी बस्दैछौँ र भोलि 30 दलको मोर्चाका प्रमुख प्रचण्डजी र प्रधानमन्त्रीको कुराकानी हुन्छ र त्यस पछाडि हामी एउटा
तर आइतबार बिहान प्रधानमन्त्री सुशील कोइराला र ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल सम्मिलित वार्ताले पनि कुनै निर्णय गर्न सकेन र ए माओवादी मोर्चा वार्ता र आन्दोलन सँगसँगै लैजाने भन्दै बाहिर निस्कियो।
अहिले प्रधानमन्त्रीजीसँग मेरो कुराकानी भयो। हाम्रो कुरा चाहिँ प्रधानमन्त्रीजीले सहमतिबाटै जाने हो भन्ने कुरामा चाहिँ उहाँले जोड दिएर राख्नुभयो।
र पटक पटक उहाँले वक्तव्य दिएर पनि त्यो कुरा भनिराख्नु भएको छ। तर हामीले के भन्यौँ भने यो अलि अमूर्तै छ, यो कुरा सहमतिबाट जाने हो भन्ने कुरा प्रधानमन्त्रीजीकोलाई हामी सकारात्मकै मान्छौँ। मैले पनि अहिले भएको छलफल पनि तपाईँको चाहिँ भावना, स्पिरिट राम्रो छ भन्ने कुरा चाहिँ मैले त्यही महसुस गरेँ। तर शान्ति सम्झौताका सहयात्री र आन्दोलनका सहयात्रीहरूको बिचमा सहमतिबाट संविधान बनाइन्छ, सहमति नहुँदासम्म प्रक्रिया रोकिन्छ भन्ने कुराको सुनिश्चितता गर्नुहोस् भन्दा उहाँ चाहिँ त्यहाँ चाहिँ थोरै चाहिँ हिचकिचाहट चाहिँ देखा पर्छ। त्यो परिस्थितिमा हामी वार्ताको ढोका चाहिँ हाम्रो बन्द बिल्कुल हामी गर्दैनौँ। हामी छिटोभन्दा छिटो सहमतिबाट संविधान बनोस् भन्ने पक्षमा नै हाम्रो जान्छ। अहिले प्रधानमन्त्रीजीसँग भएको कुरालाई सकारात्मक छ, उहाँको स्पिरिट चाहिँ छिटो सहमतिबाट संविधान बनाउनेमा नै छ भन्ने कुराको रिपोर्टिङ मैले जनताको अगाडि पनि र 30 दलीय मोर्चामा पनि म राख्नेछु भनेर पनि मैले प्रधानमन्त्रीजीलाई त्यो विश्वास पनि दिलाएको छु।
यसरी लामो समयको संवादहीनतालाई तोड्दै शनिबार र आइतबार बसेको सरकार र विपक्षी मोर्चाको बैठक पनि शून्यमै सकियो। वार्ता निष्कर्षविहीन बनेसँगै संविधानका लागि व्यग्र प्रतीक्षामा बसेका नेपाली जनताले निराशाजनक खबरको अन्त्यहीन श्रृङ्खलालाई आत्मसात गर्न बाध्य बनाइए।
दर्शकहरू, यही सन्दर्भमा हामी प्रस्तुत गर्छौं विषयको विश्लेषण र समीक्षा, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा तपाईँ पावर न्युज बीच हुनुहुन्छ र अब प्रस्तुत छ विश्राम अघिको सन्दर्भसँग जोडिएको यो रिपोर्ट।
सरकार पक्षीय राजनीतिक दलहरूसँग भएको वार्ता निष्कर्षविहीन बनेपछि ए माओवादी नेतृत्वको विपक्षी मोर्चाले चैत 5 गतेबाट आन्दोलनको घोषणा समेत गरेको छ। आइतबार ए माओवादी संसदीय दलको कार्यालयमा बसेको मोर्चाको बैठकले चैत 19, 24, 25 र 26 गते त आम हडतालको घोषणा नै गरेको छ।
चैत्र 5 गते सबै जिल्लामा 30 दलीय गठबन्धनको आन्दोलन तयारी बैठक गर्ने। चैत्र 8 गते सबै जिल्लामा सहमतिमा संविधान निर्माणमा जोड दिँदै महिलामाथिको हिंसा, महँगी, कालोबजारी, लोड सेडिङ तथा भ्रष्टाचार लगायतको विषयमा विरोध प्रदर्शन गर्ने। चैत्र 11 देखि प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरूलाई सार्वजनिक कार्यक्रममा कालो झण्डा प्रदर्शन गर्ने, कार्यक्रम बहिष्कार गर्ने र अवरोध गर्ने। चैत्र 15 गते सबै जिल्ला सदरमुकामहरूमा लाठी जुलुस गर्ने। चैत्र 16 देखि 18 गतेसम्म जिल्ला प्रशासन कार्यालय लगायत सरकारी कार्यालय घेराउ गर्ने। चैत्र 18 गते बेलुकी मसाल जुलुस गर्ने। चैत्र 19 गते देशव्यापी आम हडताल। 20 गतेदेखि 23 गतेसम्म सरकारी कार्यालय बन्द गर्ने, नाकाबन्दी गर्ने, राजस्व कर असुली रोक्का गर्ने र 23 गते नै साँझमा मसाल जुलुस गर्ने। चैत्र 24 देखि 26 गतेसम्म 3 दिनको लागि देशव्यापी आम हडताल गर्ने। जिल्लामा जनसभा लगायतका जनपरिचालन कार्यक्रम स्थानीय विशेषतामा बनाउन सकिने।
प्रधानमन्त्री सुशील कोइरालाले आन्दोलनको कार्यक्रम स्थगित गर्न गरेको आग्रह लत्याउँदै विपक्षी मोर्चाले आइतबार साँझ यस्तो आन्दोलनको घोषणा गरेको छ, जसबाट चैत 5 गतेबाट सुरु हुने एसएलसी परीक्षालाई पनि प्रभावित पार्ने निश्चित छ। यो बाहेक मोर्चाले प्रधानमन्त्री एवं मन्त्रीहरूलाई बहिष्कार गर्ने र सरकारी कार्यालय नाकाबन्दी गर्ने सम्मको आन्दोलन घोषणा गरेर मैदानमा ओर्लिएको छ।
30 दल र सत्तारूढ प्रमुख दुई पार्टीहरूका बीचमा हिजो भएको पछिल्लो वार्तामा नेकपा एमाले र नेपाली कंग्रेसले आफ्नो कार्तिक 17 गतेको 9 बुँदे प्रस्ताव नै मान्न जोड गरेर वार्तालाई असफल बनाउने काम गर्यो। यसबाट सत्तारूढ पार्टीहरू अझै पनि सहमति र ऐतिहासिक सम्झौताहरूका आधारमा संविधान निर्माणका विरुद्ध रहेको स्पष्ट देखियो। तसर्थ यति बेला हाम्रा लागि सहमतिका आधारमा संविधान निर्माण गर्ने घोषित उद्देश्यलाई केन्द्रमा राखी आन्दोलनको अर्को चरणको कार्यक्रम घोषणा गर्नु एउटा बाध्यता र आवश्यकता दुवै बन्न गएको छ। त्यसैले हामीले निम्नअनुसार सङ्घर्षका कार्यक्रम घोषणा गरेका छौँ। हामी परिवर्तन, शान्ति, समानुपातिक समावेशीकरण, अधिकार र पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधानका पक्षधर सबै उत्पीडित वर्ग, महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडा वर्ग, मुस्लिम, पिछडिएको क्षेत्र र सम्पूर्ण उत्पीडित जनसमुदायलाई आन्दोलनलाई निर्णायक ढङ्गले सफल पार्न र नेपाली जनताले हालसम्म गरेका सम्पूर्ण सङ्घर्षको परिणामस्वरूप प्राप्त ऐतिहासिक उपलब्धिहरूलाई संस्थागत गर्ने गरी सहमतिमा संविधान निर्माण गरी छाड्न हार्दिक अपिल गर्दछौँ। देशको वर्तमान चुनौतीपूर्ण सङ्क्रमणकालीन अवस्थालाई गम्भीरतापूर्वक ध्यान दिई सहमतिका निम्ति तयार हुन पनि सत्तारूढ पार्टीहरूलाई पुनः जोरदार आह्वान गर्दछौँ। अन्यथा आन्दोलनबाट उत्पन्न हुने कुनै पनि परिस्थितिको जिम्मेवार सरकार स्वयं हुनेछ।
यसरी देशको राजनीतिक अवस्था अब झन्झन अस्थिर बन्दै गइरहेको छ। संविधानका विवादित विषयमा सहमति हुन सक्ने कुरा फलामको चिउरा सरह भएको छ। एकातिर सहमति हुन नसक्ने, अर्कोतर्फ कंग्रेस तथा एमाले सहितका दलहरूले भने जस्तै प्रक्रियामा जाँदा पनि त्यसले द्वन्द्व समाधान गर्न नसक्ने। नेपालको राजनीति यति बेला अत्यन्तै अप्ठ्यारो चरणबाट गुज्रिरहेको छ। सत्ता पक्षलाई राम्रोसँग थाहा छ कि विवादित विषयमा सहमति हुनै सक्दैन, अनि विपक्षी मोर्चालाई पनि यो थाहा छ कि न आन्दोलनले निकास दिन्छ न त सहमति नै सम्भव छ। यस्तो अवस्थामा राजनीतिलाई कुन मोड दिँदा मुलुकले निकास पाउँछ भन्नेमा दलहरू गम्भीर राजनीतिक सङ्कटमा छन्। 2062-63को जनआन्दोलनले उठाएका मुद्दाहरूको दलहरूले फरक फरक र आफू अनुकूल व्याख्या र विश्लेषण गर्न खोजेपछि राजनीतिक तनाव झन उत्कर्षमा पुगेको छ। राजनीतिक दलहरू आफूले उठाएको विषयले मात्रै देशमा आमूल परिवर्तन हुने भ्रममा छन् र उनीहरू अन्य राजनीतिक दल वा शक्तिको कुरा सुन्नै चाहँदैनन्, जसले देशमा राजनीतिक सङ्कट चुलिँदो छ।
मेरो पार्टीले मलाई आफूले गरेको निर्णयको आधारमा छलफल गर्नको निम्ति पठाएको छ। मैले त्यसमा उभिएर छलफल गर्छु। म कतिसम्म चाहिँ लचिलो हुन पर्ने हो, कति कुरा मैले छोड्न पर्ने हो, कति कुरा उनीहरूले छोड्न पर्ने हो भन्ने सम्बन्धमा मैले आकाशबाट कुराहरू चाहिँ गर्न सक्दैन, धरतीबाटै गर्ने हो। जहाँ उभिएको छु त्यहीँबाट गर्ने हो। म उभिने मेरो पार्टीको लाइन, पार्टीको विचारमा आधारित भएर अगाडि जाने हो र मैले चाहिँ प्रस्तुत गरेँ। 9 बुँदामा आधारित भएर हामीले अगाडि बढाएका छौँ। अब तपाईँहरूका चाहिँ आफ्ना कुराहरू के हुन् ती राख्नुहोस्, एउटा सहमति खोजौँ। हामी सहमतिमा जानको निम्ति हामी तयारै छौँ। हामीले अगाडि सारेका 7 बुँदा, 7 प्रदेशमै आधारित भएर हामीले कहाँ के कति चाहिँ संशोधन गर्न पर्ने हो, के कति थप्न पर्ने हो, सङ्ख्या चाहिँ कति घटाउन पर्ने हो आदि इत्यादि सम्बन्धमा पनि हामी हाम्रो आधार हाम्रो राज्यको पुनर्संरचनामा 7 प्रदेशको आधारै हो।
जसले जति चिच्याए पनि न आन्दोलनले संविधान आउँछ न त प्रक्रियाबाट नै। संविधानको अन्तिम विकल्प सहमति नै हो। यसर्थ यो वा त्यो बहानामा वार्ता र संवादबाट भाग्ने भन्दा वार्तामै बसेर सहमति खोज्न जरुरी छ। विपक्षीलाई वार्तामा ल्याउनु सत्ता पक्षको दायित्व भएकाले विपक्षीलाई आन्दोलनमा जानबाट समेत रोक्नुपर्छ। आन्दोलनले समाधान नदिने भएकाले आन्दोलनमा जान नपर्ने बाटो सत्ता पक्ष दल र प्रधानमन्त्री सुशील कोइरालाले देखाउनुपर्छ, नत्र फेरि देशमा राजनीतिक अस्थिरता मौलाउने निश्चित छ।
र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।